सर्वप्रथम उहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवानलाई शिरोपर धारण गरी वन्दना। सम्पूर्ण भिक्षु सङ्घहरूको शील समाधि र प्रज्ञा गुणहरूलाई स्मरण गर्दै वन्दना। सद्धर्म प्रेमी उपासक उपासिकाहरूप्रति दिनानुदिनको मङ्गल मैत्रीको शुभकामना व्यक्त गर्न चाहन्छु। र उपस्थित सबै उपासक उपासिकाहरूलाई सुखी जुइमा, निरोगी जुइमा, निदुखी जुइमा, दुःख भय मरेमा, निर्वाण सम्पत्ति लाभ जुइमा। त हामीहरूले धर्म उपदेश श्रवण गर्दै आएको सातौं नम्बरको विपाकसम्म सिद्धियो र आज आठौं नम्बरको विपाकलाई श्रवण गरी हेरौँ। त भिक्षु देवदत्तले भगवान शास्तालाई मार्नको निम्ति विभिन्न षड्यन्त्रहरू रच्नुभयो र पनि हरेकमा के हुनुभयो? असफल नै हुनुभयो, सफलता प्राप्त गर्न सक्नु भएन। त उहाँले यसरी असफलता प्राप्त हुँदा हुँदै पनि भगवान शास्तालाई जुन प्रकारले मार्ने नियत राख्नु भएको थियो त्यो नियतबाट पछि हट्नु भएन। है, के गरेर हुन्छ, मैले मारेरै छाड्छु भनेर अगाडि बढ्नु भएको। उहाँले पहिलो हतियार के प्रयोग गर्नुभयो? बाणकारकहरूलाई पठाएर बाणले हानेर मार्ने प्रयत्न गर्नुभयो। त्यहाँबाट पनि भगवान शास्ताको मृत्यु भएन अथवा उहाँले जुन इच्छा गर्नुभएको त्यो इच्छा पुरा भएन भने दोस्रोमा अरूलाई अराएर भएन, म आफैले मार्न पर्यो भनेर गिर्दकुट पर्वतबाट के गर्नुभयो? ढुङ्गा नै खसाल्नुभयो। उक्त कार्यबाट पनि उहाँले सोचेको काम सफल भएन। त यसरी असफल हुँदा पनि उहाँले हरेस खाएर पछि हट्नुभयो त भन्दा हट्नु भएन। अरे भिक्षु देवदत्तले अझै पनि भगवान शास्तालाई मार्ने प्रयत्न जारी नै राख्नुभयो। भिक्षु देवदत्तले विचार गर्नुभयो, मैले अरू व्यक्ति लगाएर मार्न लगाउँदा पनि के भए? असफल भए। स्वयं आफैले गर्दा पनि के भए? अब फेरि पनि यो भनेको तेस्रो पल्ट हो, होइन त? यो तेस्रो पल्ट पनि मैले अन्य व्यक्तिको सहारा लिएर यदि बुद्धलाई मार्ने हो भने अघिको व्यक्तिहरू जस्तै बुद्धको रूप पनि त्यत्तिकै सुन्दर छ, त्यत्तिकै राम्रो छ, दर्शनीय भइबक्सिन्छ, वचन पनि अति नै प्रिय छ, अति नै सुभाषित छ र फेरि सत्य वचन मात्र बोल्नुहुन्छ। जुन व्यक्तिले भगवान शास्ताको सामु जान्छ र भगवान शास्ताको दर्शन गर्न पाउँछ र भगवान शास्ताको मुखार बिन्दुबाट धर्म श्रवण गर्न पायो भने जस्तै अज्ञानी पनि के भइदिन्छ? ज्ञानी भइदिन्छ। यो उपाय पार लाग्दैन। कसको मनमा? भिक्षु देवदत्तको मनमा यो उपायले काम गर्दैन, हुँदैन। अरूलाई प्रयोग त के आफैले गर्दा त असफल भयो भने अरूलाई गर्न लगाएर कहाँ हुन्छ र? रूप हेर्ने रूपमै मक्ख पर्छन्, शब्द सुन्ने शब्दमै मक्ख पर्छन्, अनि उनीहरू पनि शिक्षित हुन्छन् अनि के हुन्छन्? ज्ञानी हुन्छन्। मैले आँटेको, मैले चिताएको कार्य सफल हुन सक्दैन भनेर भिक्षु देवदत्तले तेस्रो पल्टको योजनामा के गर्नुभयो रे त भन्दा मनुष्यलाई प्रयोग गर्दिन, स्वयं आफै पनि गर्दिन। तेस्रो प्रयोजन चाहिँ कसलाई लिन्छु त भन्दा पशुको सहाराबाट चाहिँ मार्छु। कसको सहारा? पशुको सहारा किन लिनुभयो रे त भन्दा पशु भनेको त मनुष्य जस्तो होइन नि, होइन त? पशुमा ज्ञान हुँदैन। अस्तिको दिन पनि मैले हजुरहरूलाई उपदेश गर्दा भने मनुष्य केलाई भनिन्छ? मनुष्यको अर्थ के भनेको थिएँ?
राम्रो नराम्रो छुट्याउन सक्ने।
अर्थ अनर्थ जानाति मनुष्य, होइन त? राम्रो नराम्रो, कुशल अकुशल, पाप पुण्य, न्याय अन्याय, हरेक कुरालाई छुट्याउन सक्ने विवेक भएको व्यक्तिलाई बल्ल के भनिन्छ? मनुष्य। यो कुरा यदि छुट्याउन सक्दैन र धर्मको नाममा पनि पापै गर्छ, न्यायको नाममा पनि अन्याय नै गर्छ, राम्रो गरे भन्दा भन्दै नराम्रै गर्छ र कुनै पनि चिजलाई राम्रोसँग छुट्याउन सक्दैन भने त्यसलाई के भनिन्छ अरे? कति खुट्टे? दुई खुट्टे। कति खुट्टे? दुई खुट्टे पशु जस्तो भइयो कि भइएन?
पशु त्रिछन्न भनेर किन भनिएको?
तिनवटा
तिनटा मात्र इच्छा हुने भएकोले। के के हो?
खान, सुत्नु, काम।
कामभोग गर्नु। भन्दा मनुष्यबाट जन्म लिएर पनि खानु, सुत्नु र कामभोग गर्नुमा नै समय बिताइयो भने मनुष्य र पशुमा केही अन्तर रह्यो त? भने आफूले आफूलाई पनि निहालेर हेर्न पऱ्यो कि परेन? म मनुष्य अङ्गले पूर्ण भए कि भइन, कतै म दुई खुट्टे पशु त भइरहेको छुइनँ भनेर विचार गर्न पऱ्यो कि परेन? अहिले यहाँ भिक्षु देवदत्तले पशुमा कुनै पनि छान बिछान गर्ने ज्ञान हुँदैन। हेर्नुहोस् है त, पशुको सहारा लिएर मैले मार्ने हो भने यो योजना अवश्य पनि सफल हुन्छ भनेर सोचे कहाँ जानुभयो त भन्दा अजातशत्रु महाराज कहाँ जानुभयो? अजातशत्रु महाराजका भिक्षु देवदत्त के हुन्? गुरु होइन त? अस्तिको उपदेशमा भने गुरु गल्ती भयो भने के हुन्छ अरे? जन्म जन्मान्तर चाहिँ दुःख पाइन्छ। दम्पति रोत्न गल्ती गरियो भने एक जीवन भोग्नै पर्यो, सहनै पर्यो, उपाय लाग छैन होइन त? व्यापार हारियो भने एकपल्ट अथवा एकचोटि होइन त? गुरु रोत्न गल्ती गरियो भने भनेपछि के चाहिँ इम्पोर्टेन्ट रहेछ त? के रोत्नु चाहिँ हामीले होस पुऱ्याउनु पर्यो? अहिले यहाँ अजातशत्रुले कसको सत्सङ्गत गर्नुभएको? फेरि प्रश्न नगर्नुहोस् नि, फेरि प्रश्न नगर्नुहोस् नि, कसको सङ्गत हो? भिक्षु देवदत्तको होइन त? भिक्षु देवदत्तको सत्सङ्गत गर्नुभयो, गुरु मान्नुभयो, दिनमा 500 भोजन दान गर्नुभयो र आफ्नो गुरुले मागेका हरेक कुरा के गर्नुभयो? पुरा गरिदिनु भयो। अहिले भिक्षु देवदत्त आउनुभयो अजातशत्रु महाराज कहाँ आएर महाराजलाई के भन्नुभयो त भन्दा भगवान् बुद्धलाई मार्नको निम्ति केही तिमीले मद्दत गर्नु पर्यो। हजुर, मैले के मद्दत गर्नु पर्यो भन्दैछु, मैले के गरिदिन सक्छु र? यदि मबाट हुन सक्ने कार्य हो भने म अवश्य पनि हजुरलाई मद्दत गर्नेछु। यहाँनिर हामीहरूले चिन्तन मनन गर्नुपर्छ, के योग्य के अयोग्य भन्ने कुरा छुट्याउने ज्ञान भइदियो। आफ्नो गुरुले जे जे भन्नुभयो त्यही त्यही मान्न पुग्यो, पुग्यो कि पुगेन? त्यही भएर हरेक गुरुले भनेको कुरा के गर्नुपर्छ? सुन्नु त पर्छ। सुनेर हरेकले भनेको यो प्रख्याति हो, यो एकदम प्रतिष्ठावान व्यक्ति हो, यो व्यक्ति त पुरा भाइरल भएको व्यक्ति हो भन्दैमा जे पाए त्यही, जे भन्छ त्यही स्वीकार्न पुगियो भने अजातशत्रुको जस्तो अवस्था हाम्रो पनि हुन सक्छ कि सक्दैन होला? त्यही भएर बार बार भन्ने गरेको छु, सही गुरु रोज्नुहोस् है। के रोज्नुहोस्? गुरु रोज्न चाहिँ जीवनमा गल्ती नगर्नुहोस्। गुरु रोज्न गल्ती गरियो भने त जीवन सिद्धियो। एक जीवन होइन, जीवन जीवन चाहिँ दुःख पाइन्छ। सुरुवातको दिनको उपदेशमा भनिएको थियो, भगवान शास्ताले यो विपाकको विषयमा किन उपदेश गर्नुभयो? लोकमा पृथकजन धेरै छन्, पृथकजनले धेरै के गर्छ? कसुर गर्छ। गरिन्छ कि गरिँदैन? धेरै कसुर गरिन्छ। र अनि अर्को दोस्रो पोइन्ट चाहिँ के कारणले गर्नुभयो त भन्दा पृथकजनको भवमा लामो समयसम्म विचरण गर्न पर्यो भने दुःख धेरै हुन्छ। जबसम्म पृथकजनको भवमा रहन्छौँ तबसम्म संसारको दुःखबाट मुक्त भइँदैन। त यहाँ भिक्षु देवदत्तले अजातशत्रु महाराजलाई आएर भगवान शास्तालाई मार्ने कुरा राख्दाखेरि अजातशत्रुले पनि आफ्नो गुरुको इच्छा पुरा गरिदिन्छु। हस् गुरु भन्नुहोस्, हजुरलाई के को इच्छा छ, मैले के गरिदिनु पर्यो, म शिष्यबाट के हुन सक्छ म गरिदिन्छु। त्यसो भने ल ठिक छ, तिम्रो राजदरबारमा भएको मत हात्ती नाम के हो? नालागिरी। के रे? नालागिरी है। नालागिरी मत हात्तीलाई चाहिँ भगवान शास्तालाई हानेर मार्न लगाउने, मलाई त्यो हात्ती दिन पर्यो। भइहाल्छ नि गुरुदेव भन्दैछु, म दिन्छु नि। हेर्नुहोस् है, उक्त मत हात्ती कस्तो स्वभावको थियो रे त भन्दा रक्सी पिउँथ्यो रे हात्तीले। के पिउँथ्यो रे? रक्सी पिउँथ्यो। उसलाई दैनिक रक्सी कति पिलाउनु पर्थ्यो रे त भन्दा 8वटा घैला भनौँ अथवा घैँटो भनौँ, के भनेर बुझ्नुहुन्छ? घैला, 8 घैला रक्सी चाहिँ पिलाउनु पर्थ्यो रे नालागिरी हात्तीलाई। भनेपछि आफै विचार गर्नुहोस् अब हात्ती कस्तो स्वभावको थियो होला।
अति नै चण्ड, अति नै दुष्ट स्वभावको, यसो छोडिदियो भने कसैलाई पनि बाँकी नराख्ने खालको। अनि भिक्षु देवदत्त माउते कहाँ गएर भिक्षु देवदत्तले भनेको कुरालाई स्वीकारेर माउतेहरूले भगवान शास्तालाई के गर्न पुगे? मार्न। नालागिरी हात्तीले के खान्छन् रे? सधैँ 8 घैला भनौँ पिउँथे भने आज चाहिँ 16 घैला चाहिँ पिलाउनु। अब त्यो हात्ती कतिसम्म मात्छ होला भन्ने कुरा अब आफै अनुमान लगाउनुहोस्। यहाँबाट के व्याख्या गरिराख्नु, कति दुष्ट हुन्छ होला भन्ने कुरा आफै मनन गर्नुहोस्। मैले अस्ति पनि हजुरलाई भने, योजना गरे त भन्दा नगरमा यदि सूचना नगरिकन समाचार नदिकन चाहिँ मत हात्ती छाडिदिने हो भने एउटा देशमा प्रजाहरूको हानि गर्यो, प्रजाहरूलाई दुःख दियो भन्ने आरोप आउँछ। हेर्नुहोस् है, आरोप आउँछ भन्दा उनीहरूले के योजना गरे त भन्दा नगरमा जाली फिटिदिने रे, भोलि चाहिँ नालागिरी नामको नालागिरी हात्ती भनेपछि सबैजना डराउँथे। हात्ती अति नै दुष्ट स्वभावको, रुद्र। त्यो हुँदाखेरि अनि नगरमा जाली फिटिदिए। के भनेर फिटिदिए त भन्दा भोलि चाहिँ नगरवासीहरू कोही पनि आफ्नो घरबाट बाहिर ननिस्किनु है, नगरमा नालागिरी हात्ती छाडिनेछ। सूचना भयो। सूचना हुने बित्तिकै अब बुद्ध धर्म सङ्घमा श्रद्धा भएका दाताहरूलाई त पिर पर्यो। के पिर पर्यो त भन्दा ओहो, भोलि बिहान भगवान प्रमुख भिक्षु सङ्घहरू कसरी भिक्षामा पाल्नुहुन्छ होला, भिक्षादान हामीहरूले कसरी गर्ने होला, भगवान प्रमुख भिक्षु सङ्घलाई भोजन कसरी गराउने। दाताहरू सबैले एक आपसमा सल्लाह गर्नुभयो, योजना बनाउनु भयो अनि बिहारमा गएर भगवान शास्तालाई निवेदन गर्नुभयो, बिन्ती गर्नुभयो, छ भाग्यले परिपूर्ण हुनुभएको भन्ते भगवान, भोलि नगरमा नालागिरी हात्तीलाई छाड्ने रे, यस्तो सूचना आएको छ भगवान, भोलि कोही पनि भिक्षामा नआउनु होला, हामी दाताहरूले नै सबैको घरबाट भोजन बनाएर टिफिनमा राखेर बिहारमा ल्याएर भोजन दान गर्नेछौँ भगवान, हजुरहरू कोही पनि बाहिर ननिस्किनुहोस् है, भिक्षुसँग लगायत भगवान पनि भिक्षामा नपालिदिनुहोस्। भगवानलाई अघि नै थाहा थियो। भगवानले के गर्नुभएको थियो त भन्दा आफ्नो सर्वज्ञत्व ज्ञानलाई फैलाएर हेर्दाखेरि कसलाई देख्नुभयो रे त भन्दा नालागिरी हात्तीलाई देख्नुभयो। भगवानले भिक्षुहरूलाई आमन्त्रणा गर्नुभयो र सबै राजगृहमा भएका भिक्षुहरू वेलुवन विहारमा चाहिँ भेला हुनु। त्यो समयमा राजगृहमा 18वटा विहार थिए। कतिवटा? 18वटा विहारका सबै भिक्षुहरू चाहिँ वेलुवन विहारमा आउनु भनेर सबैलाई बोलाउन लाउनुभयो। सबै भिक्षुहरू आइपुग्नुभयो। आइपुगेपछि भोलिपल्ट बिहान मत हात्ती के गर्नेवाला छन्? छाड्नेवाला छन्। भगवान शास्ता चीवर पारूपण गरेर भिक्षु सङ्घको साथमा भिक्षामा हिँडिदिनु भयो। भिक्षाको आवश्यकता परेर त होइन, हात्तीलाई दमन गर्नु छ नि त। यता भगवान शास्ता प्रमुख भिक्षु सङ्घहरू लाइनबद्ध रूपमा भिक्षामा आउनुभयो। त्यो दृश्य अब आफै इमेजिन गरेर हेर्नुहोस्, आफै कल्पना गरेर हेर्नुहोस्, ताकि भगवान प्रमुख भिक्षु सङ्घहरू नगरमा भिक्षाको निम्ति पालिरहनु भएको छ, यताबाट मत हात्ती आयो, कति घैला खाएको छ, अब कस्तो भएको छ होला, आफै अनुमान लगाउनुहोस्। अब मत हात्तीले पुरा गर्जिँदै निस्क्यो, आफ्नो स्वरलाई माथि पार्दै चाहिँ कराउँदै आयो रे। आउँदाखेरि उक्त दृश्य देख्दाखेरि भगवानको छेउमा को हुनुहुन्थ्यो त भन्दा सारीपुत्र महास्थविर को हुनुहुन्थ्यो? आएर बिन्ती गर्नुहुन्छ, छ भाग्यले परिपूर्ण हुनुभएको भन्ते भगवान, यो हात्तीलाई दमन गर्ने अवसर म शिष्यलाई दिनुहोस्। म हुँदा हुँदै भगवान शास्ताले कुनै पनि दुःख कष्ट गर्नु पर्दैन। हजुरको जेठो सुपुत्र भनेको मै हो त हरेक सङ्घको संरक्षण गर्ने जिम्मा ममा पनि छ भगवान, मलाई अनुमति दिनुहोस्। सारीपुत्र, यो कार्य तिम्रो होइन, हट। सारीपुत्र भन्ज्यूपछि को आयो? मौद्गल्यायन भन्तेज्यू। को त भन्दा रिद्धिमा अग्र स्थान प्राप्त गर्नुभएको आएर निवेदन गर्नुहुन्छ, छ भाग्यले परिपूर्ण हुनुभएको भन्ते भगवान, रिद्धिमा अग्र स्थान दिनुभएको छ हजुरले मलाई। रिद्धि शक्तिमा म समानका अन्य सङ्घहरू कोही पनि हुनुहुन्न भने मैले नन्दोपनन्दो नाम गरिएको नागलाई पनि मैले दमन गरेर आएको छु भगवान, यो अवसर मलाई प्रदान गर्नुहोस् ताकि यो हात्तीलाई म आफ्नो रिद्धिद्वारा चाहिँ दमन गर्छु, शमन गर्छु। यो अवस्थामा पनि रिद्धि प्रयोग नगरेर कहिले गर्ने भगवान? भगवानले प्रिय पुत्र मौद्गल्यायन, तिमी हट, यो कार्य तिम्रो होइन। एवं प्रकारले 80 महाश्रावकलाई भगवानले हटाइदिनु भयो। कति? 80 भनेको 80 जना भिक्षुहरूलाई, जो कि 101 हरेक क्षेत्रमा कोही उपदेश गर्नमा, कोही रिद्धि प्रतिहार्य देखाउनुमा, कोही प्रज्ञामा, हरेक क्षेत्रमा चाहिँ अग्रस्थान प्राप्त गरेका अशीति महाश्रावकहरूलाई हटाइदिनु भयो। अन्तिममा भाइ आनन्दले हेरिरहनु भएको छ। कसले? भाइ आनन्दले। म त केवल सोतापन्न अरहन्त भइसक्नु भएको अशीति महाश्रावकलाई त भगवानले हटाउनु भयो भने मैले गएर अनुरोध गर्ने हो भने मेरो अनुरोध भगवानले स्वीकार्नुहुन्न। भाइ आनन्दलाई थाहा भयो, किन अशीति महाश्रावकलाई त भगवानले हटाइसक्नुभयो भनेपछि उहाँ त जम्मा के हुनुहुन्छ? सोतापन्न, अरहन्त पनि होइन। भाइ आनन्दले अनुरोधै नगरिकन भगवान शास्ताको अगाडि गएर उभिदिनु भयो। हान्नु छ भने मलाई हान्नु, भगवानलाई त म छुन पनि दिन्न, मार्नु छ भने बरु मलाई मार्नु, मैले भगवानलाई अलिकति पनि छुन त के छेउमा आउन पनि दिन्न। भाइ आनन्दको चेतना हेर्नुहोस् है, कति मन शुद्ध थियो होला भन्ने कुरा। अगाडि आएर ढ्याप्पै उभिदिनु भयो अरे अनुरोधै नगरिकन। भगवान्ले आनन्द पछि हट, सुन्नु भएन, सुन्नुभयो तर टेर्नु भएन भन्नु पऱ्यो। दोस्रोपल्ट पनि आनन्द पछि हट, तेस्रोपल्ट पनि आनन्द पछि हट, हट्नु भएन। भगवान्ले आनन्दको मनसायलाई हेर्दाखेरि ओहो, अति नै उनको मनसाय देख्दाखेरि श्रद्धा गर्न योग्य, श्रद्धा गर्न लायकको मनसाय हो नि त, होइन त? उनको मनसायलाई जति नै प्रशंसा गर्न योग्य भए तापनि यो कार्य आनन्दको होइन, यो कार्य मेरो हो। अब आनन्दलाई यत्तिकै हुँदैन भनेर भगवान्ले के गरिदिनु भयो त भन्दा आफ्नो ऋद्धि प्रयोग गरेर स्वाट्टै पछाडि लगेर उभाइदिनु भएको प्रतिमा उभे जस्तै हल्लिनै नसक्ने बनाइदिनु भयो। जबसम्म मैले यो कार्य सिद्ध्याउँदिनँ तबसम्म आनन्द चाहिँ उभिराख्नु भनेर आफ्नो ऋद्धिले उभाइदिनु भयो। कस्तो त भन्दाखेरि हजुरले स्ट्याचु जस्तो नि, होइन त, प्रतिमा जस्तो ट्याक्क उभिनु भएको त्यही पोजिसनमा, केही पनि गर्न सक्नु भएन। मथा टिकिरहेको छ, भगवान्को अगाडि एक कोरो जोत्दै आइरहेको छ। त्यो समयमा सबै भिक्षु सङ्घहरूको मनमा पिर पर्यो, चिन्ता पर्यो, भगवान्लाई केही गर्ने हो कि भनेर सबै अगाडि अगाडि आउँदाखेरि भगवान् शास्ताले उक्त समयमा डराउनु पर्दैन, डराउनु पर्दैन भिक्षुहरू हो, म भगवान्लाई कसैले पनि मार्न सक्दैन र म भगवान् कसैको हातबाट मर्ने भन्ने नियम धर्म पनि छैन। जतिन्जेल म बाँच्नु छ त्यतिन्जेल म बाँच्छु, कसैले पनि मेरो जीवनलाई भनौँ अथवा प्राणलाई भनौँ क्षय हानि गर्न सक्दैन र भगवान्हरूलाई कसैले मारेर भगवान् मर्दैनन्। यो कुरा पनि हजुरहरूले नोट गरिराख्नुहोस्। कसैको हातबाट मर्छन् भने यो भगवान्मा हुने गुणसँग मेल खाएन। भगवान्लाई कसैको हातबाट पनि मार्न सकिँदैन र भगवान्को जति आयु हो त्यतिन्जेलसम्म भगवान्हरू के गर्नुहुन्छ? जीवित रहनुहुन्छ भनेर त्यहाँ भिक्षु सङ्घहरूलाई आश्वासन दिनको निम्ति उनीहरूको मनमा भइरहेको त्यो एक प्रकारको तराई तराई भनौँ न, त्यसलाई हटाउनको निम्ति त्यहाँ सबै आर्य भिक्षु मात्रै त थिएनन् नि त, अनार्य पनि थिए, पृथकजन पनि थिए। त हरेकलाई हुने गरी भनेर भगवान् शास्ताले उक्त ठाउँमा अठानमेकं गाथालाई उपदेश गरिदिनु भयो। यो अठानमेकं गाथा भनेको के हो त भन्दा अठानमेकं भिक्खवे अन्नपकासो यं परुकम्मेन तथागतो जीविता वरोपेया अनुपकमेन भिक्खवे तथागतं परिनिब्भयन्ति एतेन सच्च वजेन सोत्थिते होतु सप्पदा। है, के भनिएको छ त भन्दा अहिले जुन तपाईहरुलाई व्याख्या गरे मुताबिक भगवान शास्ताहरूलाई कसैले पनि मारेर मर्दैनन्। भगवान शास्ताहरूको जुन परिनिर्वाण हुने समय हो त्यो समयमा मात्रै भगवान शास्ताहरू के हुन्छन्? परिनिर्वाण हुन्छन्। कसैको योजना र कसैको हातबाट भगवानहरू मर्ने भन्ने नियम धर्म छैन। यो सत्य वचनको प्रभावले अब आफ्नो जय मङ्गल होस् भन्न चाहनुहुन्छ भने होतु मे जय मङ्गलम भन्न पर्यो। यदि यो सत्य वचनको प्रभावले चाहिँ सबैको अरूको अन्य जनको जय मङ्गल होस् भन्ने चाहनुहुन्छ भने होतु ते जय मङ्गलम, आफ्नो हो भने के मेरो चाहिँ जय मङ्गल होस्। यदि अरूको मङ्गल कामना गर्नु छ भने ते उहाँहरूको तपाईँहरूको चाहिँ जय मङ्गल होस्। हेर्नुहोस् है, भगवान्ले यसरी कुनै हालतमा पनि भगवान शास्ताहरूको मृत्यु हुँदैन भनेर भिक्षु सङ्घलाई यो अठानमेकं गाथाको उपदेश गरिदिनु भयो। उपदेश गर्ने बित्तिकै भिक्षु सङ्घमा नि के भयो? एक प्रकारको विश्वास। हुन त भगवान अगाडि हुँदा हुँदै उहाँहरूलाई डर भयो भन्ने कुरा त थिएन, र पनि भगवान्लाई हामीहरूले प्रोटेक्सन गर्छौँ, सेवा गर्छौँ भनेर अगाडि निस्किनु भएको हो।
भगवान शास्ताले यसरी कसैले पनि भगवान शास्तालाई मार्न सक्दैनन् भन्ने कुरा यो 98 गाथालाई उपदेश गरिदिने बित्तिकै उता मत हात्ती एकदमै तीव्र गतिमा चाहिँ भगवान शास्तालाई हान्नको निम्ति आइरहेको क्षणमा नै सबै गाउँवासी त नगरवासी त घरभित्र थिए, कोही पनि बाहिर निस्केका थिएनन्, पहिले नै अनाउन्स भइसकेको थियो। कता न कता एकजना आमा छोरा आफ्नो सानो बच्चा बोकेर एकजना महिला चाहिँ हुनसक्छ, कोही आगन्तुक होला, पाहुना होला, कतैबाट आएको हुनसक्छ, उक्त मार्ग हुँदै आउनु। त्यो दृश्य देख्ने बित्तिकै हात्ती सोझै मोरिएर चाहिँ आमा छोराप्रति गयो रे। जाँदा उक्त समयमा भगवान शास्ताले हरेक प्राणीलाई मैत्री पुर्याउने गर्नुहुन्थ्यो। भगवान शास्ताले पुर्याउने मैत्री दुई प्रकारको थियो। कति प्रकारको? ओदिश मैत्री र अनोदिश मैत्री भनेर दुई प्रकारको छ। अनोदिश भनेको चाहिँ हरेक ठाउँलाई फैलाएर पुर्याउने मैत्री, सम्पूर्ण चक्रवाललाई सम्पूर्ण प्राणीप्रति चाहिँ फैलाएर पुर्याउने मैत्री भने एउटा चाहिँ एउटै व्यक्तिलाई फोकस गरेर पुर्याउने मैत्री। मैत्री कति प्रकारको? दुई प्रकारको। सबै प्राणीलाई फिजाएर मैत्री पुर्याउँदाखेरि सबैलाई बराबर रूपमा मैत्री जान्छ भने सबैको मैत्रीलाई एकट्ठा गरेर एउटै व्यक्तिलाई फोकस गरेर पुर्याउँदाखेरि कस्तो हुन्छ होला? अब आफै मनन गर्नुहोस्। भगवान्ले उक्त क्षणमा नालागिरी नाम गरिएको हात्तीलाई एक कोरो चाहिँ सबैलाई पुर्याइरहेको मैत्रीलाई एकट्ठा पार्दैन चाहिँ नालागिरीप्रति मात्रै मैत्री छाडिदिनु भयो। हे नालागिरी, तिमीलाई त मलाई मार्नु भनेर पठाएका हुन् नि, ती निर्दोष भएका मातापिता अथवा आमा छोराप्रति तिमी किन गइरहेका छौ? त्यता नजाऊ नालागिरी, मलाई मार्न पठाएका हुन्, मतिर आऊ। भगवानको त्यो मैत्री एक कुरो सबैलाई फैलाएको मैत्रीलाई एकट्ठा पारेर नालागिरीप्रति मात्रै मैत्री पुर्याउँदाखेरि नालागिरी त्यसरी जसरी चाहिँ 16 घडा रक्सी पिएर बेहोसी भइरहेको थियो, भगवान शास्ताको त्यो मैत्री नालागिरीलाई पुर्याउने बित्तिकै नालागिरी सम्पूर्ण त्यो जुन प्रकारले उसको शरीरमा मत लागेको थियो सबै हटेर गयो। शरीरै छ्याङ्ग भयो, एकदमै हलुङ्ग भयो, कुनै प्रकारको उसमा अप्ठ्यारोपन भन्ने केही पनि रहेन। र जुन अब झुम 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 झम झम हुन्छ नि त, अब त्यो नसा लागेको बेला त होइन त, त्यो नसाको लट सबै हटेर गयो। हटेर जाने बित्तिकै भगवान शास्ताले एक कोरो नालागिरीलाई मैत्री पुऱ्याइदिनु भयो। मैत्री पुऱ्याउँदा पुऱ्याउँदै आऊ, मनबाट मात्रै पुऱ्याएको मैत्रीले अब नालागिरीलाई पुग्दैन भनेर भगवान शास्ताले वचन र शरीरबाट पनि मैत्री पुऱ्याउनु भयो। शरीरबाट के गरिदिनु भयो त भन्दा एक कुरो रिसाएर चाहिँ अब हान्छु कि मार्छु कि चाहिँ गरेर आएको उक्त दृश्य देख्दाखेरि त मार्न इच्छा गरेका व्यक्तिहरू कति खुसी भयो होला, एकचोटि मनन गर्नुहोस् त। नजिकमा आएर त हात्ती नतमस्तक भयो। भगवान शास्ताले शिर सुमसुमाइदिनु भयो, नालागिरी तिमी यसरी दुष्ट स्वभावको नहौ त भनेर मैत्री पुऱ्याइदिएर शिर सुमसुमाइदिनु भयो। वचनबाट पनि नालागिरी तिमीलाई उता मार्न पठाएका होइनन् नि, मलाई पो मार्न पठाएका हुन् त भनेर वचन मैत्री, कायिक मैत्री, वाचसिक मैत्री, मनबाट मैत्री त पुराइ नै रहनु भएको थियो। त्यो तिनैवटा मैत्रीले गर्दाखेरि त्यतिसम्म दुष्ट स्वभाव भएको हात्ती पनि भगवान शास्ताको सामु नतमस्तक भएर चाहिँ बसिदियो र भगवानलाई वन्दना गर्यो। र हेर्नुहोस् है, त सबै मानिसहरू अनि बल्ल के गरेर आए, घर घरबाट निस्केर आए। त्यहाँ एउटा मेलै भयो नि त। भगवान शास्ताले हात्तीलाई दमन गर्नुभयो भन्दाखेरि अझै पनि हात्तीलाई के उपदेश गर्नुहुन्छ, कसरी दमन गर्नुहुन्छ, हात्तीको कारणबाट प्रजाहरूलाई पनि जनताहरूलाई पनि के शिक्षा चाहिँ दिनुहुन्छ भन्ने उपदेशलाई भोलि भोलि उपकार गरौँला। आज समय पुरा भएको कारणले आजको धर्म उपदेशलाई यतिमै अन्त गरौँ। भवतु सब मङ्गलम।